यो डब्बाभित्र के छ म तपाईहरुलाई खोलेर देखाउँछु है त। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा। मैले मेरा भ्युअर्सहरु, जुन साथीहरु जुन यस च्यानलसँग जोडिनु भएको छ र योमा भिडियोमा नयाँ पनि आउँदै हुनुहुन्छ, उहाँहरूको लागि एउटा केही गिफ्टहरू दिउँ भन्ने हिसाबले यो भिडियो बनाउन थालेको हो। योभन्दा अघिल्लो भिडियो जुन हिजो अपलोड गरेको, योभन्दा मुनिको भिडियो तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यो भिडियोमा पुरै डिटेल कुराहरू मैले पहिले नै भनिसकेको छु। एकदम छोटो भिडियो छ, राम्रोसँग हेर्नुभयो भने जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा स्पोर्ट क्यामेरा छ, सिम्पल खाले क्यामेरा, एकदम ठुलो एक्सपेक्ट चाहिँ नगर्नु होला, गोप्रो चाहिँ होइन, सामान्य किसिमको तपाईँले बाइकमा अथवा साइकलमा राखेर अथवा डेली भ्लगहरू गर्न सक्नुहुन्छ। एउटा यो क्यामेरा भयो, एक्सरे क्यामेरा। त्यसै गरेर अर्को छ गिम्बल है। सब तपाईँले चाहिँ सामान्य किसिमको एन्ड्रोइड फोनमा तपाईँले लगाएर भिडियो चाहिँ एकदम राम्रो किसिमको स्मुथ किसिमको भिडियो निकाल्न सक्नुहुन्छ। अर्को चाहिँ टेलिफोटो लेन्स भन्छ, यो चाहिँ अलिक टाढाको कुराहरू जुम गरेर तपाईँहरूले आफ्नो मोबाइलमा भिडियो तथा फोटोहरू क्याप्चर गर्न सक्नुहुन्छ। यिनी कुराहरू मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको थिएँ। र आज अलिकति यो बक्सभित्र के छ, यो बक्सभित्र तपाईँले बाहिर चित्र यहाँ देख्नु भइसक्यो होला। यो फोल्ड ड्रोन, एकदमै ड्रोन पहिले सुरुमा तपाईँले यो भिडियो यदि हेर्नु भएको छ भनेपछि त्यसमा ड्रोन छुटेको थियो, मैले पछि फेरि क्लिप एड गरेको थिएँ। त्यो एड गरेको अलि प्रष्टसँग भनौँ भन्ने हिसाबले मैले यो तपाईँहरूलाई फेरि अर्को भिडियो प्रस्तुत गर्न गइरहेको छु। त्यस्तो राम्रो खाले उच्च क्वालिटीको ड्रोन चाहिँ होइन, DJI चाहिँ होइन है। DJI को नियो जस्तो होइन, DJI mini Mavic Pro भन्ने के के धेरै छन्। त्यो भनेको 50,000 भन्दा माथिका, अब 1.5 लाख 2 लाखसम्मका हुन्। त्यो एकदमै प्रोफेसनल प्रो लेभलका ड्रोनहरू हुन्। तर यो सामान्य तपाईँ यदि सिक्नको लागि हो भने, सामान्य रिमोटहरू कन्ट्रोल गर्न सिक्नको लागि भने यो ड्रोन ठिक ठिकै छ। योबाट एकदमै अब भिडियो चाहिँ बनाउँछु भन्ने चाहिँ आश त नराख्नु होला, किनभने यो सिक्नको लागि भनेर लिएको। अब फटाफट चाहिँ धेरै कुरा नगरिकन यसको भित्र के छ, यो डब्बाभित्र के छ म तपाईँहरूलाई खोलेर देखाउँछु है त। यो मुस्किलले जम्मा 2 पटक मात्रै उडेको छ, मैले उडाएको छु मैले। अब त्यत्तिकै राखिरहनु भन्दा साथीहरूले कसैले रहर गरेको साथी उहाँहरूले पनि यसो रहर आफ्नो हुन्छ नि त, पुरा गर्नुहुन्छ। अब धेरै महँगो त होइन, तपाईँको यो 3500 आइहाल्छ, यो बक्स भइहाल्यो होइन, यो 3500 आइहाल्छ तपाईँको यो है, धेरै महँगो त होइन। तर चाहिँ सामान्य अब सिक्नको लागि भनेको अब कसै कसैको लागि 3000 3500 भन्यो भने अब हुनेहरूको लागि पो अब होइन सामान्य थोरै हो, तर नहुनेलाई धेरै पनि धेरै हुन्छ। त्यस कारणले गर्दा मसँग यो राखिरहनु भन्दा तपाईँहरूलाई देऊ भन्नको लागि यो भिडियो चाहिँ बनाउन थालेको। यो पाउने कसरी हो, यो तपाईँको हुनसक्छ, यो कसरी हुनसक्छ त भन्नुहुन्छ भनेपछि त्यसको लागि चाहिँ अर्को भिडियो म यो डिस्क्रिप्सनमा र कमेन्टमा पनि यसको भिडियोको लिङ्क सेयर गरिदिन्छु, त्यो भिडियो हेर्नुहोला। त्यो भिडियोमा तपाईँले कमेन्ट गर्नुहोला र त्यो सामान्य कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसबाट अब सेलेक्ट गरेर कतिजना साथीहरूले यो माग्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो हुन्छ है। एकदमै हल्का सामान्य किसिमको हो, एकदमै क्वालिटीको चाहिँ होइन। म तपाईँलाई अघि नै सुरुमा भनिहालेँ, एकदम ठुलो एक्सपेक्ट चाहिँ नगर्नु होला है। यो फोल्ड ड्रोन भन्ने नाम दिएको छ। फटाफट यो चल्छ चल्दैन ट्राई गरेर म देखाउँछु। म त अर्को भिडियोमा मैले हल्का ट्राई त गरिसकेको थिएँ, तर हिजो चाहिँ अलिकति ब्याट्रीको चाहिँ चार्ज कम थियो, त्यस कारणले गर्दा अलिकति कम मात्रै एकछिनमा ट्राई गरेको थिएँ, उडाएको थिइनँ, मात्रै मात्रै चलाएको थिएँ। अब यो ब्याट्री यसको यस्तो हुन्छ है, हेर्नुहोस् है, यसको ब्याट्री एकदमै सानो किसिमको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो 650 mAh को मात्रै सानो पावरको ब्याट्री हो। अनि यसको लागि हामी यहाँबाट जोड्छौँ। यो चार्ज गर्नको लागि तपाईँको यो दिएको हुन्छ है। हामीले यो चाहिँ सिधै मोबाइलको चार्ज होल्डरमा तपाईँले यो लगाएर सिधै यो ब्याट्रीमा लगाउन सक्नुहुन्छ। त्यस पछाडि अब हामीले यसलाई अन गरिहाल्छौँ, ढिला नगरिकन हामीले यसलाई अन गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ, ल यो लाइट बलिसक्यो, यो अगाडितिर चाहिँ हरियो, पछाडि रातो लाइट बल्छ। सिम्पल खाले छ है साथी, एकदम ठुलो आशा नगर्नु होला। तपाईँहरू यदि सिक्दै हुनुहुन्छ, सिक्नको लागि एकदम राम्रो छ। र यसमा यो मैले पटक पनि खोलेको पनि छैन है। यो प्रोपेलर भन्छ, यो वरिपरि यो गाडहरू होइन, यसलाई चाहिँ टुट्न फुट्नबाट जोगाउनको लागि। र यसको भित्र सबै यहाँ चाहिने पर्ने सबै होइन ब्राउजरहरू, यो कसरी कन्ट्रोल गर्ने, के गर्ने, र यो मोबाइलको एप्लिकेसनको लागि क्युआर कोड पनि सबै यसमा दिएको छ। अब हामीले यसमा एउटा रिमोट पनि पाउँछौँ है। यो रिमोट चाहिँ एकदम सिम्पल खाले छ, एकदमै राम्रो खाले रिमोट चाहिँ होइन। हुन त ड्रोनै अब सिम्पल खाले भनेपछि अब है यो रिमोट कहाँबाट राम्रो छैन र। अब यहाँ देख्न सक्नुहुन्छ रिमोटमा तपाईँहरूले सामान्य एउटा घडीमा राख्ने ब्याट्री राखेर यो कन्ट्रोल गर्न सक्नुहुन्छ। सिक्नको लागि पनि बवाल छ है यो। अनि त्यसपछि तपाईँले अन गरेर यो चलाउन सक्नुहुन्छ। तर अहिले यहाँ ब्याट्री भन्दा पनि म तपाईँहरूलाई मोबाइलबाट चाहिँ यो हल्का चल्छ कि चल्दैन म तपाईँलाई देखाउन गइरहेको छु। यसको लागि हामीले मोबाइलमा सबभन्दा पहिले एउटा एप्लिकेसन छ साथीहरू, सिम्पल एप्लिकेसन छ, खासै त्यसमा चाहिँ वाइफाई चाहिँ अन गर्नुपर्ने हुन्छ। वाइफाई अन गरिसकेपछि यहाँनिर THFPV नामको एप्लिकेसन छ। यो अन गर्नुभन्दा पहिला मोबाइलमा चाहिँ यो ड्रोनबाट वाइफाई सिग्नल आएको हुन्छ र त्यो वाइफाई FPV 4346EF भन्ने नामको छ। यो अटोमेटिक कनेक्ट भइहाल्छ, यो हेर्नुहोला। अनि त्यस पछाडि हामीले खोल्नेछौँ THFPV application. यस्तो किसिमको देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो देखिएको भनेको यसकै क्यामेराको हो यहाँ, तर खासै क्यामेरा चाहिँ राम्रो हुँदैन है साथीहरू। एकदम यो ड्रोन यस्तो हुन्छ है भनेर मात्रै हो यो, त्यस्तो एकदमै बवाल चाहिँ क्यामेरा छैन। अब यहाँनिर यता लकको यहाँनिर देख्न सक्नुहुन्छ, लक एउटा चाबीको त ताला जस्तो यहाँ छ। यहाँनिर क्लिक गर्नुभयो भने अब यो उडाउनको लागि दुईवटा कन्ट्रोलहरू आउँछ। अब सिम्पल अन मात्रै गरिदिएको छु, अहिले उडाउँदैन, किनभने यहाँ रुममा चाहिँ अलिकति उडाउने भनेपछि यताउता ठोक्किन्छ, त्यो धेरै एकदमै राम्रो यसको कन्ट्रोल चाहिँ हुँदैन है। हेर्न सक्नुहुन्छ यो चलिसक्यो है साथीहरू, घुम्यो, एकदम राम्रो कन्डिसनमा छ, वेल कन्डिसनमा छ यसमा एकदमै। अब यो बन्द गर्नु पऱ्यो भने सिम्पल यहाँ स्टप लेखेको छ, स्टप लेख्नु बन्द भइहाल्छ। अब भर्खरै हामीले यो जुन अन गरियो माथि, यहाँनिर माथि तपाईँले सार्नुभयो भने यो लेफ्ट साइडको माथितिर सार्नुभयो भने चाहिँ स्टार्ट हुन्छ। अनि फेरि तपाईँले एकचोटि फेरि यसलाई माथि हाल्नुभयो भने चाहिँ सर यो उडिहाल्छ। तर एकदमै राम्रो यस्तो स्टेबल चाहिँ हुँदैन यहाँ रुममा, यताउता ठोकिने पनि अब फेरि यहाँनिर स्क्र्याचहरू हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले बाहिर लगेर खुला ठाउँमा उडाउन सकिन्छ। यसमा चाहिँ 360 अनि फ्लिप भने यस्तो रोटेसन घुम्ने अरू अरू धेरै धेरै चिजहरू दिएको छ। यो सिक्नको लागि मात्र है साथीहरू, एकदमै राम्रो बवालवाला चाहिँ होइन। अब यो ड्रोन चाहिँ तपाईँको हुनसक्छ होइन। यसरी तपाईँहरूले अरू यो DJI जस्तो हात यस्तै च्यापेर आउनेवाला चाहिँ होइन है। एकदम सस्तो मस्तो मेड इन चाइना, आज छ भोलि छैन, तर राम्रोसँग यदि चलाउनु भयो भने टिकिरहन्छ। मैले यो लिएकोबाट मुस्किलले दुई पटक मात्रै यसलाई उडाएको छु। यदि तपाईँले राम्रोसँग चार्ज गर्ने, हेर्ने, चलाउने हो भने राम्रोसँग यो टिक्छ है त। देख्न सक्नुहुन्छ यी ठिक छ, एकदमै राम्रो अवस्थामा छ यो है। तपाईँले देखाएँ मैले, राम्रो अवस्थामा छ। अब यदि यो चाहनुहुन्छ भने कृपया तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुहोला र त्यो भिडियोमा सबै डिटेलहरू मैले भनिसकेको छु। यो ड्रोनहरू भयो, त्यसै गरेर यो टेलिफोटो लेन्स भयो, अनि यो तपाईँको गिम्बल भयो, त्यसै गरेर क्यामेरा लगायत बोयाको माइक्रोफोन जुन मैले अहिले युज गरिरहेको छु यो माइक्रोफोन, र अहिले क्यामेरा अडाइरहेको जुन ट्राइपोड छ यो पनि डिटेल हेर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा सबै डिटेलहरू छ। यदि तपाईँ त्यसमा भाग लिनुभयो भने चाँडै इन्ट्री गरेर तपाईँले त्यो फलो गर्नुभयो भने, त्यसमा भनेका कुरा सबै गर्नुभयो भने यी चिजहरू तपाईँको हुनेछ। सामान्य छ, तर मैले भिडियोको सुरुमा भनिहालेँ, यो हुनेहरूको लागि भन्दा पनि नहुनेहरूको लागि हो है त। त्यस कारणले गर्दा तपाईँहरूलाई यदि आवश्यक छ भने कति पनि अप्ठ्यारो नमानिकन यो भिडियोमा भन्दा पनि यो भिडियोको कमेन्टमा एउटा लिङ्क छ, त्यो भिडियोमा गएर तपाईँहरूले आफ्नो हैन यो मध्ये कुन चाहिएको छ आफ्नो इच्छा त्यहाँनिर व्यक्त गर्नुहोला, कमेन्ट लेख्नुहोला र त्यो भिडियोमा भनेको चाहिँ तपाईँहरूले सबै नियम सबै पालन गर्नुभयो भने यो चिज तपाईँको हुनेछ भन्दै अहिलेलाई यति नै बिदा दिनुहोस्। हस्त नमस्कार।